हाई गाइज, हामी चाहिँ अब ड्युटी पनि सकेर रुमतर्फ जाँदैछौँ है। ल, एकदमै गाह्रो छ हौ गाइजहरू, के गर्नु अब भर्खर ड्युटी सकेर रुमतिर जाँदैछौँ है। त्यत्तिकै फोकटमा आधी घन्टा अनि एक घन्टा त्यतिकै काम गरिदिने हुन्छ है। अब के गर्नु गाइजहरू है। अनि आज दाइ त झन् 10 बजी ड्युटी सक्ने रहेछ, अनि 10:30 बजीसम्म काम गरेर भर्खर यहाँ सँगै जाँदैछौँ। यस्तै छ, अनि यस्तै छ गाइजहरू है। अनि तपाईँहरू त यतिखेर त पुरा नेपालमा आउनुहुने साथीहरू त यतिखेर त खाना खाएर पनि मस्तले पुरा सुतिराख्यो होला, तर हामी त यस्तै हो गाइज। भोलि कति बजी हुन्छ है दाजु ड्युटी तपाईँको?
भोलि खोइ थाहा छैन,
आज सेटिङ आउँछ होइन, अनि त्यसपछि मात्रै थाहा हुन्छ होला। अनि अरू के भन्न चाहनुहुन्छ त दाजु मेरो दर्शकवृन्दहरूलाई?
छैन मलाई त लाज लाग्छ हौ। अहिले
क्यामेरामा आउनु होइन, त्यस्तो त अब के लाज हो र दाजु, अब त्यस्तै हो है। अब बोल्नलाई त अब खासै त्यति त आउँदैन मलाई पनि, अब यसो टिकटकहरू भिडियोहरू बनाउनु लाग्छ र यसो बनाउन खोजेको मात्रै हो है। ल सर गाडीहरू यस्तो पार्किङहरू छ यहाँ, दुःख छ नि हौ गाइजहरू। अब नेपालमा बसेर भने जस्तो छैन है, सबै कुरा नेपालमा बसेर सोचेर बोलेको जस्तो भनेको जस्तो है, त्यस्तो हुँदैन, धेरै गाह्रो हुन्छ। अब बेलामा
के हाल भयो जिन्दगी यो विदेशको ठाउँमा परी।
बेलामा
यति हल्का रमाइलो।
हुन्छ हुन्छ भइहाल्छ त दाजु।
हेलो गाइज, मजाले हेरिदिनु होला, आँखा तन्काए तन्काए मारेर ट्याक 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 पनि गरिदिनु होला।
अनि सबैजनाले टेकटेक मात्रै होइन, छेउनेर फेरि सब्सक्राइब पनि गर्नुपर्छ है त।
गरेन भने सपनामा आएर तर्साउने,
दाइ फेरि सपनामा आएर तपाईँहरूले तर्साउनुहुन्छ है त। सब्सक्राइबर चाहिँ अनिवार्य गर्नुपर्छ र कमेन्ट लाइक पनि अनिवार्य गर्नुपर्छ, नत्र दाइ फेरि राति आएर तपाईँहरूले तर्साउनुहुन्छ है त। ल
साता गयो भने हाम्रो जिम्मेवारी छैन।
हामी चाहिँ अब बाहिर पनि निस्किन लाग्यो है, बाहिर निस्किनलाई अब अलि थोरै थोरै छ अब, अनि त्यसपछि चाहिँ रुम पुग्ने चाहिँ अझै पनि लाग्छ है त।
ओहो कुहिरो लाग्छ भाइ।